सर नमस्ते। सर नमस्ते।
मेरो आवाज सुन्दै हुनुहुन्छ होइन? ठिक छ। सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरूको समक्ष आज पनि नियमित क्लासमा उपस्थित भइसकेको छु। हामी आज तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, बाल मनोविज्ञानका बारेमा विशेष छलफल गर्नेछौँ र तपाईँहरू यतिखेर अहिले हामीलाई कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत र सँगसँगै जुम मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। जो साथीले फेसबुक लाइभ मार्फत सुन्दै हुनुहुन्छ, सबै साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। तपाईँको एउटा सानो सेयरले पनि धेरै साथीहरू समक्ष भिडियो पुग्नेछ। त्यसैले फेसबुक मार्फत लाइभ हेर्ने सबै साथीहरूले अल्छी नगरिकन आफू आबद्ध विभिन्न ग्रुपहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। र तपाईँले हामीलाई कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, कृपया आफ्नो ठाउँको नाम, आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। ल पहिला सबैले सेयर गर्नु त साथीलाई, सुन्नु भएको छ? सबैले सेयर गर्नु त पहिला। ल अझै सेयर गरौँ साथीलाई, अझै सेयर गरौँ त। ल ल सबैले सक्दै सेयर गरौँ है। आज हामी बाल मनोविज्ञानको बारेमा छलफल गर्छौँ है त, बाल मनोविज्ञानको बारेमा छलफल गर्छौँ। ल अब स्पेसली बाल मनोविज्ञान भनेको के त हेर्नुहोस् त। अब हेऱ्यौँ है, एउटा शब्दमा के लेखौँ भने बालबालिकाको स्पेसल्ली रुचि होइन, इच्छा हो, अनि आवश्यकता होइन, अनि उनीहरूको क्षमता, उनीहरूको चाहिँ चाहना, उनीहरूको चाहिँ सिकाइ हो, उनीहरूको वृद्धि, बालबालिकाहरूको वृद्धि अथवा बालबालिकाको विकास, उनीहरूको चाहिँ अब बानीको कुरा हुनसक्छ, उनीहरूको व्यवहारको कुरा हुनसक्छ है, आदि पक्षको। हेर्नुहोस् त, यस्ता विभिन्न पक्षको वैज्ञानिक तथा व्यवस्थित अध्ययन गर्ने मनोविज्ञानको शाखा है। वैज्ञानिक तथा व्यवस्थित अध्ययन गर्ने, वैज्ञानिक तथा व्यवस्थित अध्ययन गर्ने मनोविज्ञानको शाखा के रहेछ? मनोविज्ञानको शाखा बाल मनोविज्ञान रहेछ भन्ने कुरा बुझौँ है। मनोविज्ञानको शाखा के रहेछ? बाल मनोविज्ञान भन्ने कुरा बुझौँ। यसले अब के कस्ता क्षेत्रमा अध्ययन गर्छ त? यसलाई हामीले अर्को शब्दमा के पनि भन्न सक्छौँ भने अब गर्भधारणदेखि गर्भधारणदेखि है किशोरावस्थाको अन्त्यसम्ममा, किशोरावस्थाको अन्त्यसम्ममा बालबालिकामा, अन्त्यसम्ममा बालबालिकामा देखा पर्ने वृद्धि र विकासका बारेमा हेर्नुहोस् त, वृद्धि र विकासको बारेमा, वृद्धि र विकासको बारेमा अध्ययन गर्ने मनोविज्ञानका शाखा हो है। अध्ययन गर्ने मनोविज्ञानको शाखालाई हामी के भन्ने गर्छौँ? अध्ययन गर्ने मनोविज्ञानको शाखा नै के हो? मनोविज्ञानको शाखा के हो? मनोविज्ञानको शाखा बाल मनोविज्ञान भन्ने कुरा बुझ्छौँ साथी है। ल हेर्नुहोस् त, बालबालिकाहरूको इच्छा, आवश्यकता, रुचि, क्षमता, चाहना, उसको सिकाइ प्रक्रिया, उसको बानी व्यवहार, उसको वृद्धि विकास सम्पूर्ण प्रक्रियाका बारेमा व्यवस्थित र वैज्ञानिक ढङ्गले अध्ययन गर्ने मनोविज्ञानका शाखालाई हामीले बाल मनोविज्ञान भन्ने गर्छौँ। अर्को शब्दमा भन्ने हो भने गर्भावस्थादेखि लिएर होइन, गर्भावस्थादेखि लिएर चाहिँ किशोरावस्थाका अन्त्यसम्ममा बालबालिकाहरूमा देखा पर्ने सम्पूर्ण प्रक्रियाहरू, उसका रुचि, इच्छा, आवश्यकता, क्षमता होइन, सिकाइको प्रकृति, सिकाइको गति, सिकाइको स्तर, उसको मानव वृद्धि, मानव विकास, मानव सिकाइ लगायत सबै प्रक्रियाहरूको व्यवस्थित र वैज्ञानिक अध्ययन गर्ने बाल मनोविज्ञानको शाखा, के अरे मनोविज्ञानको शाखालाई हामीले एउटा बाल मनोविज्ञान भन्ने गर्छौँ। यसको कन्सेप्टमा यति हेर्दा हुन्छ। त्यसो भए यसको महत्त्व किन छ त? हेर्नुहोस् त, यसको महत्त्व किन छ त? परिचय त्यही भइहाल्यो। यसको महत्त्व किन त? अब हामीले सिकाइसँग जोडेर हेर्नुपर्छ यसलाई हामीले है, सिकाइसँग जोडेर हेर्नुपर्छ। हेर्नुहोस् त, अब अर्को कुरा चाहिँ बाल मैत्री पाठ्यक्रम र पाठ्यपुस्तक तयार पार्न है, पाठ्यपुस्तक तयार पार्न यसको महत्त्व छ भन्न सक्छौँ कि यसको आवश्यकता छ भन्न सक्छौँ। अनि अब बालमैत्री शैक्षणिक योजना बनाई, हेर्नुहोस् त, बालमैत्री शैक्षणिक योजना बनाई प्रभावकारी शिक्षण गर्न, प्रभावकारी शिक्षण गर्न पनि यसको महत्त्व छ, यसको आवश्यकता छ भन्न सकिन्छ साथी हो। अनि अब स्पेसल्ली सिकाइमा बाल अनुकूल शिक्षण सामग्री प्रयोग गर्न, शिक्षण सामग्री प्रयोग गर्न हो, शिक्षण सामग्री प्रयोग गर्न पनि यसको महत्त्व छ है। अर्को छ बालबालिकाको है, बालबालिकाको विकासात्मक अवस्था अनुसार, विकासात्मक अवस्था अनुसार शिक्षण गर्न यसको पनि महत्त्व छ भन्न सक्छौँ है। अब अर्को कुरा हेरौँ। अब बालमैत्री शिक्षण विधि, बालमैत्री शिक्षण विधि तथा कार्यकलापको, बालमैत्री शिक्षण विधि तथा कार्यकलापको प्रयोग गर्न यसको महत्त्व छ भन्न सक्छौँ है। अब अर्को छ सिकाइमा पुनर्बल है अथवा पुरस्कार अथवा अभ्यास हो अथवा उत्प्रेरणा आदिको प्रयोग गर्न, आदिको प्रयोग गर्न है, आदिको प्रयोग गर्न हो। 1 2 3 4 5 6 वटा कुरा भए है, आदिको प्रयोग गर्नु भयो। अब सिकाइजन्य समस्या समाधान गर्न, हेर्नुहोस् त, बालबालिकाका सिकाइजन्य समस्या समाधान गर्न है, बालबालिकाका सिकाइजन्य समस्या समाधान गर्न यसको महत्त्व छ। अब विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्न, विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्न है, बालबालिकाको सिकाइ उपलब्धि वृद्धि गर्न पनि यसको महत्त्व छ भन्न सक्छ है। अनि अब सिकाइको सिकारुको सिकाइको गति है, सिकाइको गति, क्षमता र स्तर अनुकूल शिक्षण गर्न, स्तर अनुकूल शिक्षण गर्न है आदि। ल, कति 6-7 वटा कुराहरू भए। ल हेर्नुहोस् त, यस्ता कुराहरूको लागि बाल मनोविज्ञानको आवश्यकता रहेछ। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 वटा कुरा लेखाएको छु मैले। यस्ता कुराहरूलाई थोरै फोकस गर्नुहोस्, तपाईँहरूले पनि एकदम राम्रो हुन्छ है। अब त्यसो भने बाल मनोविज्ञानको महत्त्व किन छ भनेर सोध्यो भने यस अब शिक्षण सिकाइ प्रक्रियाका सम्पूर्ण पक्षको प्रभावकारी प्रयोग गर्नका लागि अथवा बालबालिकाहरूको व्यक्तित्व विकास गर्नका लागि बाल मनोविज्ञानको हैन महत्त्व छ, आवश्यकता छ भन्न सकिन्छ। अब हामीले यसलाई कसरी बुझ्न सक्छौँ भने जुन चाहिँ शिक्षण सिकाइसँग सम्बन्धित पक्षहरू हुन्छन् नि, जस्तो शिक्षणीय उद्देश्य, शिक्षणीय विषयवस्तु, शिक्षणीय सामग्री, शिक्षणीय क्रियाकलाप, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया, फिडब्याकको कुरा, मोटिभेसनको कुरा, पाठ्यक्रम, पाठ्यपुस्तक, सबैसँग एक वाक्य जोडेर लेख्नुहोस्, एकदम इजी हुन्छ, बुझ्न सजिलो हुन्छ सर है। जस्तै हेर्नुहोस् त, जस्तै मैले यहाँ केमा जोड दिएँ, यहाँ पाठ्यक्रममा जोड दिएँ एउटा, यहाँ पाठ्यपुस्तकमा जोड दिएँ, यहाँ चाहिँ शैक्षणिक योजनामा जोड दिएँ, यहाँ चाहिँ शिक्षण सामग्रीमा जोड दिएँ होइन, यहाँ विकासात्मक अवस्थामा जोड दिएँ मैले, यहाँ चाहिँ शिक्षण विधिमा जोड दिएँ यहाँनिर है, यहाँ पुरस्कार, पुनर्बल, अभ्यास, उत्प्रेरणामा जोड दिएँ, यहाँ चाहिँ अब सिकाइजन्य समस्या समाधानमा बढी जोड दिएँ, यहाँ अब विद्यार्थीको सिकाइ उपलब्धिको कुरा छ यहाँ है, अनि यहाँ छ अब सिकाइको गति, सिकाइको क्षमता, यस्ता कुरालाई जोड दिएको छु कि तपाईँहरूले पनि यस्तै यस्तै अन्य पक्षलाई पनि जोड दिएर एक बुँदा थप्न सक्नुहुन्छ है। यस कन्सेप्ट बुझ्नु पऱ्यो भने हामीले यसरी पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि, उद्देश्य होइन, सामग्री, मूल्याङ्कन प्रक्रिया, सिकाइ वृद्धि, अभ्यास, पुनर्बल, प्रशंसा, मोटिभेसन लगायतका सबै पक्षहरूलाई तपाईँले यसको महत्त्व छ भनेर लेख्न सक्नुहुन्छ, कन्सेप्ट बुझ्न सकिन्छ। बुझिन्छ साथी? भन्नुहोस् त एकपटक खै। ल ठिक छ, बुझिन्छ होइन? अब फेसबुक मार्फत लाइभ सुन्ने साथीहरूले चाहिँ हामीलाई कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त एकपटक। ल झन्डै 100 पल्ट साथीहरूले हामीलाई फेसबुक मार्फत लाइभ सुन्दै हुनुहुन्छ। सबै साथीहरूले यो भिडियोलाई आफ्नो आफन्त विभिन्न ग्रुपहरूमा पनि सेयर गर्नुहोला र तपाईँले मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ कृपया जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। ल कमेन्ट ठोकाउनु साथी एकपटक सबैले। र फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूले कमेन्ट ठोकाउँ है, मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ है त। ल अब हामीले बाल मनोविज्ञानका क्षेत्रका बारेमा थोरै चर्चा गरौँ है। बाल मनोविज्ञानले कुन कुन क्षेत्रमा अध्ययन गर्छ है? बालबालिकाको हेर्नुहोस् त, बालबालिकाको शारीरिक पक्ष, बालबालिकाको शारीरिक पक्षको विकासमा जोड दिन्छ यसले है, शारीरिक पक्षको विकासमा जोड दिन्छ है। अर्को अब मानसिक पक्षको, मानसिक त्यो के भयो, मानसिक पक्षको विकासमा जोड दिन्छ हो, मानसिक पक्षको विकासमा जोड दिन्छ। अब त्यो सँगसँगै उनीहरूको व्यक्तित्व विकासमा जोड दिन्छ हो। उनीहरूको चाहिँ एउटा सामाजिक पक्षको विकासमा जोड दिन्छ, सामाजिक पक्षको विकासमा जोड दिन्छ है। उनीहरूको बाल सिकाइ प्रक्रियामा जोड दिन्छ, बाल सिकाइ प्रक्रियामा बढी जोड दिन्छ यसले हो। अनि यो चाहिँ अब वृद्धि र विकासमा जोड दिन्छ है। अनि त्यो सँगसँगै परिपक्वतामा जोड दिन्छ, परिपक्वतामा जोड दिन्छ। त्यसपछि अब शारीरिक पक्ष, मानसिक पक्ष, सामाजिक पक्ष, भाषिक पक्षको विकासमा जोड दिन्छ यसले। हेर्नुहोस् त, भाषिक पक्षको विकासमा जोड दिन्छ है, भाषिक पक्षको जोड दिन्छ। अब चाहिँ अब सिकाइमा प्रभाव पार्ने तत्त्वहरू हेर्नुहोस् त, सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा जोड दिन्छ है, सिकाइमा प्रभाव। अर्को चाहिँ संवेगात्मक पक्ष विकासमा जोड दिन्छ। हेर्नुहोस् त, संवेगात्मक पक्षको विकासमा जोड दिन्छ है, संवेगात्मक पक्षको विकासमा जोड दिन्छ। यो सिकाइमा प्रभाव पार्ने तत्त्व भन्दा बित्तिकै हामीले के को कुरा बुझ्नु पर्यो त? नम्बरमा अभ्यास भन्ने कुरा बुझ्नु पर्यो है, अर्को उमेर भन्ने जोड्नु पर्यो, अर्को चाहिँ अब पुनर्बल भन्ने कुरा जोड्नु पर्यो हामीले हो, अर्को चाहिँ अब उत्प्रेरणा भन्ने कुरा जोड्नुपर्छ हो, उत्प्रेरणा भन्ने कुरा जोड्नु पर्यो, अर्को चाहिँ अब पुरस्कार र दण्डलाई पनि हामी जोड्यौँ, अर्को स्थानान्तरण, स्थानान्तरण पनि हामीले जोड्नुपर्छ है। यस्ता कुराहरूले प्रभाव पार्छ। यी सबै कुराहरूको अध्ययन गर्ने क्रममा है, ल यी सबै पक्षको अध्ययन गर्ने क्रममा चाहिँ हेर्नुहोस् त के के लेखेँ मैले यहाँ। जस्तो अब सिकाइमा प्रभाव पार्ने तत्त्वहरू चाहिँ अभ्यास भयो, उमेर भयो होइन, पुनर्बल, उत्प्रेरणा, पुरस्कार, दण्ड, स्थानान्तरण लगायतका पक्षहरूमा यसले अध्ययन गर्छ। ल हेर्नुहोस् त, बाल मनोविज्ञानका अध्ययन क्षेत्र के के हुन् भन्न सोध्यो भने चाहिँ जे होस् बाल विकास प्रक्रियासँग जोडिएका सम्पूर्ण पक्षहरू यस अन्तर्गत पर्छ। देख्नुहुन्छ, हेर्नुहोस् त एकपटक सबैले। ल मेरो ह्यान्डराइटिङ बुझ्नु भएको छ साथी? मेरो ह्यान्डराइटिङ बुझ्नु भएको छ? कमेन्ट गर्नुहोस् त खै। ल यस्ता कुराहरूले थोरै फोकस गर्नु पर्ला है त। ल यस्ता कुराहरूले थोरै बढी फोकस गर्नु पर्ला। ल बुझिन्छ? के छ जुमको साथीहरूले फेरि मलाई सोधेन भन्नुहुन्छ कि के छ जुमको साथीहरूको हालखबर? नमस्ते भन्नुभएको छ, ठिक छ। आज त हजुरलाई देख्न पाइयो नि भन्नुभएको छ, ठिक छ। कडा हजुरको भन्नुभएको छ, ठिक छ। ल ठिक छ, आउनुभएको छ भन्नुहोस् है। ल ठिक छ, अब हामी अर्को टपिक छलफल गर्छौँ। विकासात्मक मनोविज्ञान भन्ने बारेमा छलफल गरौँ है। हेर्नुहोस् त के अरे, विकासात्मक मनोविज्ञान भन्ने बारेमा छलफल गरौँ। के हो त विकासात्मक मनोविज्ञान भनेको? विकासात्मक मनोविज्ञान भनेको के त है? यो भनेको एउटा मनोविज्ञानको शाखा हो। हेर्नुहोस् त, मनोविज्ञानकै साइकोलोजीकै एउटा पार्ट है, एउटा शाखा हो भन्ने कुरा बुझौँ। विकासात्मक मनोविज्ञान भनेको के रहेछ है? यसले के गर्छ भन्दा मानव विकासको वैज्ञानिक र व्यवस्थित रूपले, वैज्ञानिक र व्यवस्थित रूपले अध्ययन गर्छ है, अध्ययन गर्ने काम गर्छ यसले। हेर्नुहोस् त, मानव विकासको व्यवस्थित र वैज्ञानिक ढङ्गले अध्ययन गर्ने काम ए विकासात्मक मनोविज्ञानले गर्छ। यो पनि एउटा मनोविज्ञानको एउटा पार्टभित्र पर्छ है, एउटा सेक्सनभित्र पर्छ, एउटा शाखाभित्र पर्छ भन्ने कुरा बुझौँ है त। र यसले स्पेसल ठ्याक्कै भन्दाखेरि मानव वृद्धि है, मानव वृद्धि र विकासको अध्ययन गर्छ कि ठ्याक्कै भन्दाखेरि विकासको अध्ययन गर्छ। के को कसले भन्नुहोस् त? मानव वृद्धि र मानव विकासको अध्ययन गर्ने कुरालाई हामीले के भन्छौँ? विकासात्मक मनोविज्ञान भन्ने गर्छौँ। अर्थात् यसले चाहिँ गर्भावस्थादेखि है, गर्भावस्थादेखि लिएर वृद्धावस्थासम्मको अध्ययन गर्छ। अध्ययन गर्ने शास्त्र भन्ने कुरा है, अध्ययन गर्ने शास्त्र भन्नु। अझ विस्तृत रूपमा हेर्ने हो भने जन्म पूर्वदेखि, हेर्नुहोस् त, जन्म पूर्वदेखि मृत्यु पर्यन्तसम्म है सम्मको मानव जीवनको अध्ययन गर्ने, मानव जीवनको अध्ययन गर्ने विज्ञान हो भन्ने कुरा पनि यसलाई बुझ्छौँ। के कसको हेर्नुहोस् त, जन्म पूर्वदेखि लिएर मृत्यु पर्यन्तसम्मको मानव जीवनको अध्ययन गर्ने विज्ञान नै विकासात्मक मनोविज्ञान हो भन्ने कुरा बुझौँ है। के लेख्नुभयो? के लेख्नुभयो त कमेन्टमा? सबै दिन यस्तै आइसिटी बेस कक्षा सञ्चालन गर्नु पर्यो सर भन्नुभएको छ खेमजीले। ठिक छ, म यो रुममा भएसम्मका लागि सधैँभरि यही हुन्छ साथी है। तपाईँले के कुरा बुझ्नु पर्यो भने स्क्रिन सेयर भयो भने सर आज पक्कै बाहिर हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो, घरतिर हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। म यो बोर्डबाट पढाएँ भने सर नियमित बस्ने ठाउँमा हुनुहुँदैछ भन्ने कुरा बुझ्नु पर्यो है। ठिक छ साथी, ठिक भयो? कमेन्टको एन्सर दिनु न भन्नुभएको छ, ह्यान्डराइटिङ कडा भन्नुभएको छ। तपाईँ मान्छे कडा, मेरो ह्यान्डराइटिङ कडा है त। ल, रिप्लाई आयो। ल ठिक छ। अब यसलाई मैले अब के कुरा पनि बुझाउँ भने अब एलिजाबेथ हर्लकका अनुसार हेर्नुहोस् त, हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्यहरू, विकासात्मक मनोविज्ञानका उद्देश्य कतिवटा छन्? छवटा छन् भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त के अरे, विकासात्मक मनोविज्ञानको उद्देश्य कतिवटा छन् अरे? छवटा छन् भन्ने कुरा बुझौँ है। एलिजाबेथ हर्लकका अनुसार विकासात्मक मनोविज्ञानको उद्देश्य कतिवटा रहेछन्? छवटा रहेछन् भन्ने कुरा बुझौँ है। के के त अब हामीले टु the point चर्चा गरौँ है। अब हामीले टु the point चर्चा गरौँ है। ल, नम्बर 1मा हेरौँ, नम्बर 1मा हेरौँ है। हेर्नुहोस् त, अब एउटा विकासात्मक अवस्थाबाट एउटा विकासात्मक अवस्थाबाट अर्को विकासात्मक अवस्थामा जाँदा, अर्को विकासात्मक अवस्थामा जाँदा, एउटा विकासात्मक अवस्थाबाट अर्को विकासात्मक अवस्थामा जाँदा बालबालिकाहरूको बनोट होइन, उनीहरूको व्यवहार, उनीहरूको रुचि होइन, उनीहरूको लक्ष्यमा के कस्तो, लक्ष्यमा के कस्तो साझा है, साझा र विशेष के कस्तो साझा र विशेष, के कस्तो साझा र विशेष परिवर्तन देखिन्छन्, परिवर्तन देखिन्छन् पत्ता लगाउने भनेको छ है। पत्ता लगाउने भनेको छ, पत्ता लगाउने पहिलो उद्देश्य भनेको छ है त। दोस्रो उद्देश्यमा चाहिँ यी परिवर्तनहरू, यस्ता परिवर्तन चाहिँ कहिले आउँछन् पत्ता लगाउने, समय पत्ता लगाउने भनेको छ है। कहिले आउँछन्, कहिले आउँछन् पत्ता लगाउने भनेको छ, पत्ता लगाउने है। यसमा केमा जोड दियो अरे? यसमा चाहिँ समयमा जोड दियो है। पहिलो केमा जोड दियो? परिवर्तनमा जोड दियो पहिलो कुरा। त्यसलाई अर्को कलरले लेखाउँला अहिले। ल ठिक छ। अब नम्बर 3 मा जाउँ। अब यी परिवर्तन आउने कारण के के हुन्? कारण पत्ता लगाउने भनेको छ, कारण पत्ता लगाउने भनेको छ है तेस्रो नम्बरमा है। अब नम्बर चौथोमा चाहिँ यी परिवर्तनले मानव व्यवहारमा कस्तो प्रभाव पार्छन्, कस्तो प्रभाव पार्छ पत्ता लगाउने भनेको छ है, पत्ता लगाउने भनेको छ। नम्बर 5 मा चाहिँ यस्ता परिवर्तनहरू पूर्वानुमान गर्न सकिन्छ सकिँदैन? पूर्वानुमान अथवा पूर्वकथन भनेको पहिल्यै भन्न सकिन्छ सकिन्न भन्नु है। पूर्वकथन गर्न सकिने नसकिने पत्ता लगाउने भनेको छ है, पत्ता लगाउने भनेको छ। पूर्वानुमान गर्न सकिन्छ सकिन्न पत्ता लगाउने भनेको छ हो। र यस्ता परिवर्तनहरू है, यस्ता परिवर्तनहरू व्यक्तिगत हुन्, हेर्नुहोस् त, व्यक्तिगत वा सर्वमान्य, कुनै व्यक्ति विशेषमा देखिन्छन् अथवा सबैलाई देखिन्छ है। सर्वमान्य के हुन् पत्ता लगाउनु है, सर्वमान्य के हुन् पत्ता लगाउने। ल यति छ उद्देश्य छ। के के उद्देश्य छन् त? अब टु the पोइन्टमा चर्चा गरौँ त। एउटा छ कस्ता कस्ता परिवर्तन देखिन्छन् त्यो पत्ता लगाउने भनेको छ, एउटा परिवर्तन पत्ता लगाउने भन्यो। अर्को त्यसको कहिले आउँछन् समय पत्ता लगाउने भनेको छ। अर्को कारण पत्ता लगाउने भनेको छ। अर्को अब व्यवहारमा कस्तो प्रभाव पार्छन् त्यो प्रभाव पहिचान गर्ने कुरा छ। अर्को चाहिँ पूर्वानुमान गर्न सकिन्छ सकिँदैन त्यो अनुमान गर्ने भनेको छ है। पूर्वानुमान गर्न सकिन्छ त्यो पत्ता लगाउने भनेको छ। अर्को त्यस्ता परिवर्तनहरू कुनै बालक विशेषमा देखिन्छ अथवा सबै बालकलाई देखिन्छ है, कुनै कुनै एकजना बच्चालाई देखिन्छ अथवा सबै बच्चालाई देखिन्छ पत्ता लगाउने भनेको छ। यसरी एलिजाबेथ हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका छवटा उद्देश्य छन्। ती छवटा उद्देश्यमध्ये एउटा विकासात्मक अवस्थाबाट अर्को विकासात्मक अवस्थामा जाँदा कुन कुन बालबालिकाका रुचि, इच्छा, आवश्यकता, क्षमताहरूको रुचि, संरचना, बढोटमा के कस्तो परिवर्तन देखिन्छ त्यो परिवर्तन पत्ता लगाउने भनेको छ। त्यस्तो परिवर्तन कहिले आउँछ समय पत्ता लगाउने भनेको छ होइन। त्यो परिवर्तन आउनुको कारण के हो कारण पत्ता लगाउने भनेको छ। त्यो परिवर्तनले मानवको व्यवहारमा कस्तो प्रभाव पार्छ त्यो प्रभाव पत्ता लगाउने भनेको छ। अनि त्यस्ता परिवर्तनहरू पूर्वानुमान गर्न सकिन्छ सकिँदैन, पूर्वकथन गर्न सकिन्छ सकिँदैन, अनुमान गर्न सकिन्छ सकिँदैन। परिवर्तन हुनुभन्दा पहिल्यै यो मान्छेमा यस्तो परिवर्तन आउन सक्छ कि सक्दैन होला अनुमान गर्न सक्छ भन्ने कुरा पनि छ। र अर्को चाहिँ त्यस्ता परिवर्तनहरू कुनै बच्चा विशेषमा देखिन्छ अथवा सबै बालबालिकामा देखिन्छ पत्ता लगाउने भनेर यसरी विभिन्न छवटा उद्देश्यहरू छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो है। के गरे भन्नुहोस् त एकपल्ट। बुझिन्छ होइन? ल यदि तपाईँहरू भर्खरै मात्र फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने हामीले यतिखेर शिक्षा खण्ड अन्तर्गतको बाल मनोविज्ञान अथवा चाहिँ विकासात्मक मनोविज्ञानका उद्देश्यहरूको बारेमा छलफल गर्दैछौँ। तपाईँहरू समक्ष कक्षामा सहजीकरण गर्नका लागि म कृष्ण प्रसाद सुवेदी उपस्थित भइसकेको छु है। तपाईँहरू यतिखेर हामीलाई कृषि शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ र धेरै साथीहरू जुम मार्फत पनि हामीलाई सुन्दै हुनुहुन्छ। अब फेसबुक लाइभ मार्फत सुन्नुभएको साथीहरूलाई हाम्रो कक्षा कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँहरू पनि हामीसँग जोडिएर यसरी नै पढ्न चाहनुहुन्छ भने तपाईँले अहिले लाइभ हेर्दै गरेको फेसबुक पेजमा डाइरेक्ट मेसेज गर्न सक्नुहुनेछ अथवा चाहिँ क्याप्सनमा दिएको फोन नम्बरमा डाइरेक्ट फोन सम्पर्क गर्न सक्नुहुनेछ है। ल, र तपाईँ यसरी नै नियमित रूपमा लाइभ भिडियो प्राप्त गर्नका लागि अर्थात् विभिन्न शिक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी प्राप्त गर्नका लागि मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेजलाई फलो गर्न नभुल्नु है त। ल ठिक छ, अब हामी अरू विषयवस्तुमा छलफल गरौँ। यसो भए अब मानव वृद्धि भनेको के हो भन्ने बारेमा छलफल गरौँ है। इक्जाममा ट्याक्क सोध्छ, झ्याप्प मिलाउने हुन्छ साथी। ल, मानव वृद्धि, यो मानव वृद्धि भनेको के रहेछ त? म यहाँ 15-20 वटा टु the point लेख्छु, तपाईँहरूले झ्याप झ्याप ख्याल गर्नु पर्यो है। ल, अब मानव वृद्धि भन्दा बित्तिकै के कुरा बुझौँ भने हेर्नुहोस् त, शारीरिक आकार वा संरचनामा आउने परिवर्तन, संरचनामा आउने परिवर्तन भन्ने कुरा बुझौँ है। अथवा अर्को शब्दमा के कुरा बुझौँ भने शारीरिक अनुपातमा आउने परिवर्तन। इक्जाममा यो कुरा सोधेको छ है, हेर्नुहोस् त, शारीरिक अनुपातमा आउने परिवर्तन भन्ने कुरा बुझौँ, शारीरिक अनुपातमा आउने परिवर्तन भन्ने कुरा बुझौँ है। यो के हुन्छ अरे? यसको स्वरूप कस्तो हुन्छ? यसको स्वरूप भनेको चाहिँ के हुन्छ? परिमाणात्मक वा सङ्ख्यात्मक हुन्छ। सङ्ख्यात्मक हुने भन्ने कुरा बुझौँ है मानव वृद्धि है। यसमा के हुन्छ भन्दा शरीरका भित्री तथा बाहिरी अङ्गहरू वृद्धि हुन्छन्। तपाईँको भित्री अङ्गहरू पनि बढ्छन्, मुटु कलेजो फोक्सो पनि बढ्छ होइन, वृद्धि हुन्छ भन्ने कुरा बुझौँ। र तपाईँका बाहिरी अङ्ग प्रत्यङ्ग पनि बढ्छन्। मानव वृद्धि भनेको केसम्म हुन्छ अरे हेर्नुहोस् त, निश्चित समयसम्मको लागि मात्रै हुन्छ। निश्चित समयसम्म मात्र हुन्छ, निश्चित समयसम्म मात्र हुन्छ भन्ने कुरा बुझौँ है। मानव वृद्धि के हुन्छ अरे? निश्चित समयसम्मका लागि मात्र हुन्छ भन्ने कुरा बुझौँ। यो अब ठ्याक्कै भन्दाखेरि किशोरावस्थाको अन्त्यसम्म रोकिन्छ, अन्त्यतिर रोकिन्छ है, रोकिन्छ। यसको सुरुवात केबाट हुन्छ त? यसको सुरुवात चाहिँ केबाट हुँदैछ हेर्नुहोस् त, सुरुवात गर्भधारणबाट हुन्छ। केबाट हुन्छ अरे? गर्भधारण हुन्छ भन्ने कुरा बुझौँ है। गर्भधारणबाट यसको सुरुवात, मानव वृद्धि चाहिँ गर्भधारणबाट सुरुवात हुन्छ भन्ने कुरा बुझौँ। अब यो स्पेसल्ली यसमा चाहिँ पीयूष ग्रन्थीको प्रभाव पर्छ भन्ने कुरा बुझौँ है। हेर्नुहोस् त, मानव वृद्धिमा प्रत्यक्ष प्रभाव पर्ने ग्रन्थि कुन हो भन्न सोध्यो भने पीयूष ग्रन्थि, यसलाई अङ्ग्रेजीमा पिट्युटरी ग्रन्थि पनि भन्छ है। अब यो चाहिँ शिशु अवस्था, कुन कुन अवस्था रे? शिशु अवस्था र शिशु अवस्था र चाहिँ अर्को यौवन अवस्थामा बढी हुन्छ। यौवन अवस्थामा अधिक हुन्छ। मानव वृद्धिसँग बढी हुने अवधि भनेको यही हो, अधिक हुन्छ शिशु अवस्था र त्यो अवस्थामा चाहिँ अलि मानव वृद्धि बढी हुन्छ भन्ने कुरा बुझ्नु है। ठिक छ। अनि यो वृद्धि भनेको चाहिँ विकासको पूर्वाधार हो है। मानव वृद्धि भनेको विकासको पूर्वाधार। के अरे भन्नुहोस् त, मानव वृद्धि भनेको के रहेछ? विकासको पूर्वाधार रहेछ। यसलाई चाहिँ अब नापेर अथवा जोखेर मापन गर्न सकिन्छ है। हेर्नुहोस् त, के भन्ने यसलाई? नापेर वा जोखेर मापन गर्न सकिने। तपाईँ कति किलो हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। तपाईँ कति केजी हुनुहुन्छ? 42 केजी कि 48 केजी? 52 केजी हो क्या तपाईँ त? हो ल, जे होस्, त्यो 48, 52, 32 भनेको के हो? हामीले त्यसलाई जोख्यौँ, अङ्कमा व्यक्त गऱ्यौँ, त्यो के हो? मानव वृद्धि। यसमा चाहिँ तौल बढ्छ कि साथी, कुरो बुझ्नु, उचाइ बढ्छ, तौल बढ्छ है त। यसको सम्बन्ध केसँग हुन्छ त? यसको सम्बन्ध, यसको हट टु हट कनेक्सन भनेको चाहिँ यसको सम्बन्ध भनेको शारीरिक परिपक्वतासँग हुन्छ है। यसको सम्बन्ध केसँग हुन्छ अरे? शारीरिक परिपक्वतासँग यसको प्रत्यक्ष सम्बन्ध हुन्छ, एकदम हट टु हट कनेक्सन हुन्छ कि तपाईँको र मेरो जस्तै है। र अब यसमा चाहिँ यसको प्रभाव पार्ने तत्त्व, प्रभावक, यसको प्रभावक भनेको स्पेसल्ली वंशाणुगत गुण है, वंशाणुगत गुण है, प्रत्यक्ष प्रभाव पार्ने। हुन त यसले वातावरणले पनि प्रभाव पार्ला, सन्तुलित भोजनले पनि प्रभाव पार्ला, तर प्रभाव पार्ने प्रमुख तत्त्व कुन हो भनेर सोध्यो भने चाहिँ वंशाणुगत गुण भन्ने कुरा हामीले बुझ्नुपर्छ है। वंशाणुगत गुण भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। अब यसमा अर्को कुरा पनि हामीले हेरौँ। अब यसमा चाहिँ व्यक्तिगत भिन्नता पाइन्छ, व्यक्तिगत भिन्नता पाइन्छ। हेर्नुहोस् त, तपाईँको वेट फरक छ, मेरो वेट फरक छ, म अर्को छु, तपाईँ होचो हुनुहुन्छ, तपाईँ अर्को हुनुहोला, म होचो हुनुहोला, म मोटो हुनुहोला, तपाईँ पातलो हुनुहोला, हामी सबै फरक फरक छौँ कि मानव वृद्धि पनि बच्चा अनुसार फरक फरक हुन्छ, व्यक्तिगत भिन्नता यसमा पाइन्छ भन्ने कुरा बुझ्नु है। अब यसले के गर्छ अरे? रातो देखिन्छ ल। अब यसले अब विकासको ढाँचा निर्धारण गर्छ, विकासको ढाँचा निर्धारण गर्छ। मानव वृद्धिले विकासको ढाँचा निर्धारण गर्छ भन्ने कुरा बुझौँ। यो अलिक देखिएन क्यारे हो। ल, विकासको ढाँचा निर्धारण गर्छ भन्ने कुरा बुझौँ साथी है। ल, अब यसले चाहिँ त्यसलाई हामी के पनि भन्न सक्छौँ भने अर्को शब्दमा संरचनात्मक परिवर्तन पनि भन्न सक्छौँ है साथी। हेर्नुहोस् त, त्यसलाई हामी अर्को शब्दमा संरचनात्मक परिवर्तन पनि भन्न सक्छौँ। यसको उदाहरण के हो त? यसको उदाहरण हेर्नुहोस् त, उदाहरण भनेको हाम्रो उचाइ है, हाम्रो तौल होइन, हाम्रो अब मोटाइ है, मोटाइ, हाम्रो हातखुट्टा, हाम्रो छाती, हाम्रो कम्मर बढ्नु हो, यसको इक्जाम्पल रहेछ। ल हेर्नुहोस् है, मैले तपाईँलाई एउटा फिगरभित्र सम्पूर्ण कुरा देखाएको छु यहाँ। ल, मानव वृद्धि के रहेछ भन्ने कुरा बुझिन्छ अब। हेर्नुहोस् त, तपाईँले यति यो टेबलको कुरा बुझ्नुभयो भने, तपाईँले मानव वृद्धि भनेको कुरा के हो सबै एकदम क्लियर हुनुहुन्छ।
बुझिन्छ साथी यहाँसम्म भन्नुहोस् त ल। होइन, भन्नु पर्ला कि नपर्ला? लेख्न सक्नुभयो? जुमका साथीहरूले लेख्न सक्नुभयो? अलिकति माथि देखिएको छ त साथी, सबै छेकियो र फेरि माथिको छेकिन्छ त, माथि साथ सबै देखियो जस्तो लाग्छ है मलाई चाहिँ। मैले भन्नुपर्छ यसलाई एकपटक। अक्षर बुझिएन? ठिक छ। अब हामीले यसलाई कसरी बुझौँ भने यो स्पेसल्ली मानव वृद्धिसँग जोडिएको विषय हो। हेर्नुहोस् त, के अरे, मानव वृद्धिसँग जोडिएको विषय हो। म तपाईँलाई मानव वृद्धि भनेको के हो भन्ने कुरा जानकारी दिँदैछु यो स्क्रिन मार्फत। अब मानव वृद्धि भनेको स्पेसल्ली ट्याक्कै भन्दाखेरि चाहिँ शारीरिक अनुपातमा आउने परिवर्तन हो भन्ने कुरा बुझौँ एउटा है। शारीरिक अनुपातमा आउने परिवर्तन हो। तपाईँको हातखुट्टा बढ्छन् होइन, पेट बढ्छ, छाती बढ्छ, कम्मर बढ्छ, हातखुट्टा हल्का हुन्छन्, हातखुट्टा लामा पनि हुन्छन्, हातखुट्टा मोटा पनि हुन्छ। त्यो सबै केसँग सम्बन्धित छ? त्यो मानव वृद्धिसँग सम्बन्धित छ। यो अब स्पेसल्ली गर्भधारणबाट सुरुवात हुन्छ है, कन्सेप्सनबाट सुरुवात हुन्छ हो। र त्यो कहाँ गएर अन्त्य हुन्छ भन्दाखेरि किशोर अवस्थाको अन्त्यतर्फ बल्ल यो रोकिन्छ है। किशोर अवस्थाको अन्त्यतर्फ यो बल्ल रोकिन्छ। त्यो मानव वृद्धि भनेको चाहिँ लाइफमा हुने होइन, निश्चित समयमै ट्याक्क रोकिन्छ। कति भयो त भन्दा यसलाई हामीले नापेर अथवा जोखेर जोखेर चाहिँ मापन गर्न सकिन्छ। स्पेसल्ली यो मापनीय हुन्छ भन्ने कुरा पनि बुझौँ है। हेर्नुहोस् त, मापन गर्न सकिने, स्पेसल्ली मापनीय भन्ने कुरा बुझौँ, मापन गर्न सकिन्छ हो। जस्तो तपाईँको उचाइ कति छ? उचाइ कति छ? म चाहिँ 5.9 छु है। म कति रे? 5.9 है, 5.9 छु म। तपाईँ कति हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। म खासै होचो पनि छैन, अल्पो पनि छैन। ए 5.9 छु म है। अब यो भनेको चाहिँ के हो? यो भनेको चाहिँ हामीले नाप्या हो कि इन्ची टेपले होइन, यति फिट उति फिट भनेर नाप्या हो। के रहेछ त्यो? हामीले त्यसलाई नाप्न सक्यौँ अथवा चाहिँ अङ्क प्रदान गर्न सक्यौँ कि मेरो चाहिँ 5.9 फिट रहेछ। त के गरियो? हामीले नापियो। त्यो केसँग सम्बन्धित छ? मानव वृद्धिसँग सम्बन्धित छ। यो चाहिँ स्पेसल्ली परिमाणात्मक हुन्छ अथवा सङ्ख्यात्मक हुन्छ कि यसले चाहिँ कति भन्ने प्रश्नको उत्तर दिन्छ। स्पेसल्ली कति, तपाईँको कम्मरको साइज कति छ? तपाईँको कम्मरको साइज कति छ भन्नुहोस् त। मेरो चाहिँ 32 छ होइन। त्यो के हो त? 32 भनेको सङ्ख्या हो कि साथी, कुरा बुझ्नुभयो नि? पहिला 28 थियो होला होइन, अहिले बढ्दै बढ्दै 32 पुगेको छ, पछिसम्म कति पुग्छ। जे होस्, सङ्ख्यात्मक हुन्छ मानव वृद्धि भन्ने कुरा बुझौँ। त्यो हामी परिमाणात्मक हुन्छ पनि भन्छौँ। र यसमा चाहिँ स्पेसल्ली वंशानुगत गुणले प्रभाव पार्छ कि है। म जति अर्को छु नि, मेरो बुवा पनि लगभग म जति नै अर्को हुनुहुन्छ कि साथी, कुरा बुझ्नुहुन्छ नि? यसो मतलब बाबा आमामा भएका गुणहरू प्रत्यक्ष रूपमा छोराछोरीमा देखिन्छन्, त्यसलाई हामीले वंशानुगत गुण भन्छौँ। त्यसको प्रत्यक्ष प्रभाव भनेको मानव वृद्धिमा हुन्छ। तपाईँको बुवाको नाक र तपाईँको नाक सेम सेम छ हो। कसै अब अलि भोट बराबरी हुन्छ, नाक थेप्छ होला होइन, बाहुनहरूको चुच्चो होला। त्यो केसँग सम्बन्धित छ? वंशानुगत गुणसँग सम्बन्धित छ। यसमा चाहिँ मानिसका भित्री तथा बाहिरी अङ्गहरू बढ्छन्। तपाईँको मुटु पनि बढ्छ, तपाईँको कलेजो पनि बढ्छ, तपाईँको फोक्सो पनि बढ्छ, आँखा पनि बढ्छन्, भित्री अङ्गहरू भए। तपाईँको हात खुट्टा पनि बढ्छ, पेट पनि बढ्छ, खुट्टा पनि बढ्छ, टाउको पनि बढ्छ। त्यो के हो है? बाहिरी अङ्ग भए। मानव वृद्धिमा भित्री अथवा बाहिरी अङ्गहरू बढ्छन् भन्ने कुरा बुझौँ।
स्पेसल्ली शारीरिक आकार अथवा संरचनामा आउने परिवर्तन। तपाईँ सानो हुनुहुन्थ्यो जन्मिँदाखेरि, अहिले हेर्नुहोस् त हट्टाकट्टा एकदम ह्यान्डसम ब्युटिफुल हुनुभएको छ होइन? त्यो के हो? आकार अथवा संरचनामा आएको परिवर्तन हो। र अत्यधिक धेरै वृद्धि हुने अवधि भनेको चाहिँ शिशु अवस्था र यौवनावस्था हो। शिशु अवस्था र यौवनावस्थामा केटाकेटीहरू हर्लक्कै बढ्छन्, 6 महिनापछि चाहिँ चिन्ह गाह्रो हुन्छ है। अधिक धेरै वृद्धि हुने अवस्था भनेको चाहिँ के हो? यही शिशु अवस्था अथवा यौवन अवस्था हो। र यसको प्रत्यक्ष सम्बन्ध भनेको चाहिँ शारीरिक परिपक्वतासँग हुन्छ। जो मान्छे हर्लक्क बढ्छ नि त्यो मान्छे छिटो परिपक्व हुन्छ। मानव वृद्धिको हट टु हट कनेक्सन कोसँग छ अरे? परिपक्वतासँग सम्बन्धित छ। तपाईँको सम्बन्ध कोसँग छ? हट टु हट कनेक्सन भन्नुहोस् त खै, तपाईँको हट टु हट कनेक्सन कोसँग छ? है, जोसँगै होस् जे होस्, मानव वृद्धिको हट टु हट कनेक्सन भनेको चाहिँ परिपक्वतासँग छ भन्ने कुरा बुझौँ। नजिकको सम्बन्ध, प्रत्यक्ष सम्बन्ध छ भन्ने कुरा बुझौँ। र यसलाई हामीले संरचनात्मक परिवर्तन दुई ठाउँमा लेखियो अरे, ठिक छ। यस संरचनात्मक परिवर्तन भन्ने कुरा पनि बुझौँ। यो चाहिँ निश्चित समयसम्म लागि मात्रै हुन्छ कि लगातार जीवनको अन्तिमसम्म जाँदैन। कहिलेसम्म हुन्छ अरे भन्नुहोस् त? किशोर अवस्थाको अन्त्यसम्म यो हुन्छ भन्ने कुरा बुझौँ। र यसले विकासको ढाँचा निर्धारण गर्छ है। उसको कस्तो कस्तो कुन कुन पक्षको विकास हुन्छ भन्ने कुराको निर्धारण पनि मानव वृद्धिले गर्छ कि। यदि सर्लक्क रूपमा सर्लक्क जिउ परेको छ, तपाईँ जस्तै एकदम ह्यान्डसम ब्युटिफुल हुनुहुन्छ भने उसको पक्कै पनि अन्य पक्षको विकास पनि सजिलो हुनसक्छ है। अनि यो के हो? विकासको पूर्वाधार हो। जबसम्म मानव वृद्धि हुँदैन नि साथी, तबसम्म विकास सम्भव छैन। मानव विकास हुनका लागि पहिला मानव वृद्धि हुन आवश्यक छ। त्यसैले हामीले यसलाई के भन्छौँ? विकासको पूर्वाधार भन्न सक्छौँ। र यसमा चाहिँ कुन ग्रन्थीको अधिक प्रभाव पर्छ त भन्दा पीयूष ग्रन्थि, यसलाई हामीले पिट्युटरी ग्रन्थि पनि भन्न सक्छौँ। पिट्युटरी ग्रन्थि अङ्ग्रेजीमा, नेपालीमा पीयूष ग्रन्थीको अधिक प्रभाव पर्छ। विशेष गरी यो समयमा चाहिँ हाम्रा ग्रन्थीहरूले एउटा पीयूष ग्रन्थि निकाल्छ, अर्को यौन हर्मोन निकाल्छ है। यिनीहरूको हर्मोनको कारणले गर्दा केटाकेटीहरू हर्लक्क बढ्छन्। विशेष गरी किशोरावस्थामा, यौवनावस्थामा यो ग्रन्थि एकदम सक्रिय हुन्छ है। यौवनावस्थामा यो ग्रन्थि एकदम सक्रिय हुन्छ, त्यसैले गर्दा यौवनावस्थामा केटाकेटीहरू फरक धेरै बढ्छन् कि यो अवस्थामा। हेर्नुहोस् त, यौवनावस्थामा केटाकेटीहरू हर्लक्क बढ्नुको मुख्य कारण भनेको पीयूष ग्रन्थि हो। पछि हामीले त्यो यौवनावस्थामा यो बारेमा छलफल गर्छौँ है। यसमा चाहिँ व्यक्तिगत भिन्नता पाइन्छ कि साथी, तपाईँ फरक हुनुहुन्छ, म फरक छु, अर्को फरक छ, अर्को फरक छ। कोही होचो होला, कोही हल्को होला, कोही मोटो होला, कोही गान्टो होला, कोही थ्याप्चे होला होइन। जस हामी फरक फरक छौँ। यसको मतलब मानव वृद्धिमा पनि व्यक्तिगत भिन्नता पाइँदो रहेछ है, व्यक्तिगत भिन्नता पाइँदो रहेछ है। जस्तै उदाहरणको रूपमा उचाइ बढ्छ, तपाईँको तौल बढ्छ, मोटाइ बढ्छ, हातखुट्टा बढ्छन्, छाती बढ्छ, कम्मर बढ्छ, यी सबै के हुन्? मुटु कलेजा बढ्छन्, फोक्साहरू बढ्छन् होइन। यी सबै केसँग सम्बन्धित छन्? मानव वृद्धिसँग सम्बन्धित छ। म कतिवटा पोइन्ट लेखेँ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा पोइन्ट लेखाएको रहेछु। ल, तपाईँको 17वटा पोइन्ट भयो कि भएन? गर्नुहोस् त, कुनै छुट्यो कि? कुनै छुट्यो कि गर्नुहोस् त ल, कुनै छुट्यो कि गर्नुहोस् त। 17वटा पोइन्ट लेखाएको रहेछु मैले। 18वटा भए ठिक छ, मैले गर्न भुलेँ होला त्यसो भए। 4.8 हुनुहुन्छ तपाईँ? 4.8, 5.9। मिलिहाल्छ नि साथी। बोर्ड क्लियर आएन? क्लियर आउनुपर्ने हो त साथी। मबाट भने क्लियर भएको छ, तपाईँहरूको अब नेट कस्तो छ त्यसले भर पार्छ है। मबाट त म सिङ्गल नेट चलाउँछु, सबै क्लियर देखेको हुनुपर्छ है त। ल हुन्छ, अब तपाईँहरूलाई आज हाम्रो क्लास कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला है। ए तपाईँहरू पनि हामी समक्ष जोडिएर पढ्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो फोन नम्बर 9851172194, अर्थात् 9851339894 मा डाइरेक्ट हट टु हट कनेक्सन जस्तै डाइरेक्ट फोन गर्न सक्नुहुन्छ है। ल, अरू कुराहरू तपाईँहरूलाई संस्थाले पनि जानकारी गराउला, मैले यतिसम्म जानकारी गराएँ। नयाँ कक्षामा भर्ना हुनका लागि तपाईँले यो नम्बरमा सम्पर्क गर्नुहोला, अर्थात् तपाईँले लाइभ हेर्ने गरेको फेसबुक पेजमा डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुनेछ है। ल, यस्तै खालको लाइभ भिडियो प्राप्त गर्नका लागि मेरो कृष्णप्रसाद सुवेदी फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। हस्, आजलाई हामी क्लास यति नै गर्छौँ। अब हाम्रो भेट भोलि ठिक 7 बजे हुनेछ। शुभरात्रि।